मैले
कहिले कहिले सहयोग गर भने त तपाईँहरूको त अहिले सहयोग गर्ने बेला हो कि। मेरो 30 रुपियाँ
मसिनो पैसा रहेन चाहिँ यो सबै तपाईँलाई। अझै धेरै कमाउनुहोस्।
दुःख पाउने मेरो सानो नानी छ, के भयो मलाई त हो त। हो त।
अब मामाहरूले पनि लाइसेन्स भएको नभएको अलग्गै चिन्छन् कि क्या हो। मलाई त खै कहिले रोक्दैन, के भएको।
निग्रो लानु चाहिँ लानु भाइ, निग्रो एकदम राम्रो नि।
कसरी मुठा दिए?
हजुर 120 को 4 मुठा,
यो कति हो?
4 मुठा त 120 को।
120 को। तपाईँको चाहिँ?
मेरो नि छ, एक मुठा लगिदिनु।
अनि तपाईँको एकजनाको लग्यो भने एकजना रिसाउनु हुन्छ होला, एकजना लग्यो एकजना रिसाउनु हुन्छ होला। कसको लानु?
एउटा मुठा छ लगिदिनु न यो, अनि त चाडा लगिदिनु।
कहाँ हो घर तपाईँहरूको? तरारा। यो सबै निहुरो हो?
हजुर निग्रो भयो, लानुहुन्छ?
ए सबै त लान्न नि।
धेरै त के त्यो मेरो एउटा हजुर त्यो चाडा लानु अनि यो एउटा लगिदिनु लानु।
कति कति लानु त मैले? कति कति? यो चारैवटा लानु मैले?
हजुर अनि यो एउटा
बराबर दुई दुईवटा लान्छु नि तपाईँहरूको हुँदैन?
ल त चाडा उहाँको लगिदिनु न।
तपाईँको चाहिँ नलानु?
मेरो एउटा छ,
अनि अरू चाहिँ होइन?
अरू पनि उहाँकै हो कि, मेरो एउटा छ नि, यति लगिदिनु न भनेर।
ए त्यसो चाहिँ त्यो एउटा लग्यो भने तपाईँको सिद्धिन्छ।
हजुर त्यही भएर
यो चाहिँ यो कति गरे?
120।
ल्याउनु त म लान्छु। यो ठुलो प्लास्टिकमा लगाइदिनु नि त।
झन् मेरै दिइहाल्छु नि है।
अब मेरो ब्याग छैन।
20-25 मुठा एउटा मुठाले मरि लिएर बसिरहनु पर्छ।
ल तपाईँको यसले सिद्धिने हो?
हजुर हजुर सक्यो।
सक्यो अब। कति रुपियाँ दिने यसको चाहिँ?
30 रुपियाँ दिनु। कस्तो साह्रो हो भाइ, त्यो त मलाई थाहा नै हुन्छ।
अनि ठुलो प्लास्टिक नदिनु मलाई, केमा लानु त अनि?
त्यो त भोलि फेरि टिप्नुपर्छ।
अब अर्को मेरो प्लास्टिक दिनु नि त, मेरो ब्यागमा अट्दैन अनि।
यस्ता दुखु चाहिँ लानुहुन्न,
अनि तपाईँले मलाई अर्कै नराम्रो खालको दिनुभयो क्या हो?
एउटा लानु पर्छ। राम्रो खालको छैन त भाइ।
राम्रो छ? त्यो सबै निहुरो हो?
हजुर
ऊ त्यो
हजुर लानुहुन्छ?
यो केमा बाँध्नु त अनि?
यहाँ ए छ, यसको त रोएन पो रहेछ।
छैन नि। अनि एउटा प्लास्टिक दिनु नि त मलाई।
होइन नि त, मसँग मैले त ऊ दिदीसँग दुईवटा मागेर गएर पुगेको।
छैन?
अघि उभै बसेको त आएको
यहाँ त सब किचिन्छ नि।
अनि घरबाट फर्केँ क्या, ओह्राबाट फर्केँ।
फर्केपछि
कहिले जे बिर्से पनि बरु पैसा बिर्से पनि बिर्से बरु नफर्किनु नि, फर्केपछि मिल्दै मिल्दैन पार, होइन त भाइ?
हजुर
घरबाट फर्केपछि पारै मिल्दैन।
त्यत्रै त हो
त्यत्रै हो? हुन्छ म यसमा बाँध्छु ल अब।
यति नै लगिदिनु भएको भए त हुन्थ्यो।
ठुलो छ यो।
अनि तपाईँको सकिन्छ भनेको होइन?
सक्यो नि, यो पनि मेरो साथीको के गर्नु, साथीलाई छोडेर जान सकिँदैन।
अनि म यो सबै लगेर कहाँ जानु म?
कि आफ्नो लगिदिनु भएको भए त गइहाल्छ।
हुन्छ दिदी म यसमै लाउँछु। जुगाड त लाउनु पऱ्यो नि। थाम्छ मलाई यसले?
हजुर आउँछ भाइ।
थाम्छ?
यस्तैमा
दिदीको कति रुपियाँ दिने यसको?
यसको चाडाको 120 अनि 30 गरेर 150 दिनुहोस्।
यसको 120?
हजुर 120 चाडाको एउटा 5 वटा छ नि त त्यहाँ होइन, 150 5 मुठाको।
त्यो चाहिँ कति हो?
यो 120 लगिदिनुहोस् न हौ भाइ।
मैले
कहिले कहिले सहयोग गर भने त तपाईँहरूको त अहिले सहयोग गर्ने बेला हो कि, चाडा सहयोग गरिदिनु न। बच्चा उसको पनि सानो छ, मेरो पनि सानो छ, के गर्नु, नभए त हुन्थ्यो नि।
झऱ्यो मेरो हो यो।
हजुर तपाईँको हो यो?
तपाईँ के हो?
मैले तपाईँलाई कति रुपियाँ दिनु पऱ्यो अरे?
यो 8 9वटाको,
150 दिनु नि।
नौवटा होइन हौ, तपाईँको हो, तपाईँको
9वटाको
मेरो 120।
120।
मेरो 30 रुपियाँ।
ए मसिनो पैसा रहेन चाहिँ यो सबै तपाईँलाई दिनु तपाईँको त्यो।
कस्तो सबै मलाई
यस्तो सहयोग गर्नुपर्छ क्या भाइ तपाईँहरू जस्तोले त दुःख पाउने।
लु अझै धेरै कमाउनुहोस्।
हजुर हजुर
मसिनो पैसा छैन रहेछ कि। तपाईँले चाहिँ एक मुठा धेरै पनि दिनुभयो है।
हजुर
लु 50 रुपियाँ तपाईँले।
लु
लु
लु राख्नुहोस्,
यो लानु हुने किन लानु हुने?
हेर्नु त। लु राख्नु न, राख्नु।
पर्दैन क्या लानु हो मान्छे भाँडा खानु हुँदैन मान्छे के लानु यहाँ दुई
यो किन दिनुभएको त अनि? हो राख्नु, यो मैले दिएको नि त दिदी, आफ्नै दिदी सम्झेर राख्नु।
ए मलाई दिनु त, मेरो नानी सानो छ, मेरो सानो नानी छ, के भयो मलाई दिँदा भयो त।
लु
हो त।
लु अब चाहिँ प्लास्टिक दिनुहुन्छ होला नि त, के दिनु न अब पनि? 500 चाहिँ अब म खाजा खान्छु ल।
हजुर हजुर हुन्छ भाइ।
Thank you. अब चाहिँ यो यहीँ होस् होइन, यो पनि हुन्छ। यसलाई पनि म यहाँ बाँध्छु।
त्यसमै झुन्ड्याउनु न हुन्छ।
कहाँ? यहाँ झुन्ड एक एकपट्टि एउटा एउटा पोका बनाएर।
अझै छ, सक्यो भने तपाईँको?
लु अब कति बेलासम्म बस्नुहुन्छ? कति बेलासम्म बस्नुहुन्छ अब?
अब भने चाहिँ म घर नजिक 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 आइपुगिसकेँ। अनि अब चाहिँ यो बाटोमा निहुरो देखेपछि त मैले किन्नै पऱ्यो होइन, लानै पऱ्यो। निहुरो चाहिँ मलाई बेस्ट लाग्छ के, निहुरो पनि। अनि मलाई धेरै मन पऱ्यो भने चाहिँ करेला, करेला पनि मलाई यति धेरै मनपर्छ नि। चोकै पो पुग्न लागिसकेको छु। मेरो क्यामेरामा पनि यो अन्तिम पोइन्ट लास्ट ब्याट्री हो। अब चाहिँ अफ हुन्छ होला, अन हुन्छ कि हुँदैन भनेर अन गरेको, अन चाहिँ ठ्याक्कै भयो होइन। अब भनेपछि अफ हुनु लागेको छ लगभग। अब यो नै हो लास्ट भ्यू भनेको चाहिँ अब यो नै हुनसक्छ। अनि अर्को खुसीको कुरा भनेको चाहिँ मैले सागसब्जी किन्नु बजार जानु परेन। अब अलिक दिन निहुरो खाइन्छ, साथीभाइहरूलाई पनि दिन्छु लगेर, सागसब्जी पनि किन्नु परेन।